दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे ठूलो खबर। त्यसैगरी भारत र पाकिस्तान बीचको युद्ध विराम भएको छ, अमेरिकाले मिलाएको छ। यसबारेमा विशेष जानकारी दिनेछौँ। तर पनि पाकिस्तानले युद्ध विराम तोडेको भारतले आरोप लगाएको छ। त्यसैगरी गभर्नर नियुक्तिले लिएर सत्ताभित्र किचलो सुरु भएको छ, सरकार ढल्ने सम्भावना छ र यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार छन्। समय अवधिभर हामी सँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले भ्रष्टाचारलाई कारवाही गरेर भैरवा र पोखराका विमानस्थल चलाउनु पर्ने बताएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनका लागि सिद्धार्थ उद्योग वाणिज्य रूपन्देहीले गरेको छलफलमा बोल्दै अध्यक्ष लिग्देलले उत्साह बाँडेर एयरपोर्टको योजना ल्याउँदै 41 अर्ब ऋणको भारी बोकाएको आरोप लगाएका छन्। नचल्ने एयरपोर्ट कसले बनायो, लिग्देलले प्रश्न गर्दै भने एयरपोर्ट पनि चल्नुपर्छ र तिनीहरूलाई कारवाही पनि गर्नुपर्छ। उद्घाटन भएको 3 वर्ष हुँदा पनि किन सञ्चालनमा आएन भन्ने कुराको उठानले नै छानबिन समिति बनेर अनियमितता र कसरी सञ्चालन गर्ने कुराको विषयमा काम हुने उनको भनाइ छ। पोखरा विमानस्थल छानबिन समितिको उपसंयोजक पनि रहेका सार्वजनिक लेखा समितिको सदस्य राजेन्द्र प्रसाद लिग्देलले भैरवा विमानस्थलबाट बारे बनेको उपसमितिका संयोजकमाथि प्रश्न उठाएकोमा आपत्ति जनाएका छन्। नयाँ संयोजक तोकेर उपसमितिको काम अगाडि बढ्नु पर्नेमा लिग्देलको जोड रहेको छ। व्यावसायिक योजना नै नबनाई 41 अर्बको ऋणको भारी लिएर विमानस्थल बनाउनुका पछाडि कमिसन खाने र भ्रष्टाचार गर्ने योजना लुकेको लिग्देलको आरोप छ। पैसा खानेका लागि योजना बनाएको हो, यो सबैले बुझ्नुपर्छ। ठुलो योजना ल्याएपछि ठुलै कमिसन एकैपटक खान मिल्छ। आवश्यकता भन्दा बढी खर्च गर्नुको कारण पनि खानका लागि बनाइएको योजना हो। त्यो गर्ने सबैलाई कारवाही हुनुपर्छ र विमानस्थल पूर्ण रूपमा चल्नुपर्ने लिग्देलको माग छ। दुईवटा विमानस्थलको नाममा साह्रै ठुलो अङ्कको भ्रष्टाचार भएको लिग्देलको दावी छ। पोखरा र भैरवामा बनेको विमानस्थलको प्रारम्भिक अध्ययनले भैरवाको सञ्चालनमा आउन सक्ने तर प्राविधिक कारणले पोखरामा व्यावसायिक उडानको धेरै काम सम्भावना समेत रहेको लिग्देलको दावी छ। विमानस्थल बनाउनुभन्दा अगाडि नै सीमासँग नजिक भएकोले भारतसँग एयर रोडको स्वीकृति लिएर बनाउनु पर्नेमा कमी कमजोरी भएको लिग्देलको टिप्पणी छ। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस र एमालेको बैशाखी टेकेर सरकारमा नजाने बताएका छन्। पाँचथरको फिजदिममा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले माओवादी सरकार ढाल्ने खेलमा समेत नलाग्ने बताएका हुन्। उनले भने, हामी बुर्जुवाहरूको बैशाखी टेकेर सरकारमा जाँदैनौँ। हामी आफ्नै बलबुतमा उत्पीडितहरूको साथ लिएर 64मा जस्तै सरकारको नेतृत्व लिन्छौँ। उनले सरकारबाट माओवादी हटेपछि जनताले माओवादीलाई साथ दिएको दावी समेत गरेका छन्। उनले माओवादीको लहर आएको सयौं निर्वाचनबाट देखिएको र 84 सम्म पुग्दा माओवादी पहिलो पार्टी हुने उनको ठोकुवा छ। उनले वर्तमान सरकार बिचौलियाहरूले बनाइदिएको आरोप लगाएका छन्। अध्यक्ष प्रचण्डले भने, यो सरकार ढल्यो भने आफ्नै कुरा हो, आफ्नै कुकर्मका कारण ढल्छ, अरू कसैले ढाल्न पर्दैन। उनले यो सरकारले नराम्रो भन्दा अरू कुनै पनि काम नगरेको ठोकुवा समेत गरेका छन्। उनले सभालाई सम्बोधन गर्दै यो सरकारले नराम्रो जति सबै काम गर्यो, राम्रो भन्ने एउटा काम पनि गरेन। अध्यक्ष प्रचण्डले यो सरकार रोजेको बिरालोको हालत जस्तो भएको उनको दावी छ। उनले भने, सरकार दुई तिहाईको छ तर मनमा डर बोकेर बसेको छ। यो सरकार डरले रोजेको बिरालो जस्तै भएको छ। साथै पुष्पकमल दाहाल प्रचण्डले यथास्थिति भत्काउने र रूपान्तरण सहित क्रान्तिलाई समाजवादी क्रान्तिमा लैजाने काममा अगाडि बढेको बताएका छन्। उनले फेरि कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी आदर्श र निष्ठातिर नै अगाडि लैजाने गरी आफूहरू अगाडि बढेको दावी गरेका छन्। चुनौतीका विरुद्ध लड्ने संकल्पसहित फेरि विचार, मुद्दा, वर्ग, समुदायलाई केन्द्रित गरेर एकपटक यथास्थिति भत्काउने र रूपान्तरसहित क्रान्तिलाई समाजवादी क्रान्तिमा लैजाने गतिका साथ काम गरिरहेको उनको भनाइ छ। अध्यक्ष दाहालले अहिले प्रतिक्रियावादी, अवसरवादी, अझ बढी आफूहरू विरुद्ध घेराबन्दी गर्ने, भरमहरू छर्ने काममा लागेको आरोप लगाएका छन्। उनले नेताहरूलाई देवत्वकरण गर्न नहुने समेत सचेत छन्। अध्यक्ष दाहालले भने, नेताहरूप्रति हामीले बुझ्दा देवत्वकरण गरेर बुझ्यौँ भने पनि गलत हुन्छ, त्यसको विकृति तरिकाले बुझ्यौँ भने झन गलत हुन्छ। प्रत्येक पार्टी र नेताहरूका पनि सीमा हुन्छन्, कमजोरी पनि हुन्छन्। महान लेलीले भनेको झैँ सीमा र कमजोरी नभएको मान्छे अहिलेसम्ममा जन्मिएको छैन, कुनै पार्टी पनि जन्मिएको छैन, जन्मिँदा पनि जन्मिन्न। यही सही नेताले नै कमजोरी सकेसम्म गलत नगर्न बल गर्दछ, भय सच्याउँछ, त्यसलाई नै इतिहासले महान भन्छ। यसलाई नै जनताले आदर्शका रूपमा हेर्छन्। अहिले देशमा जस्तो परिस्थिति छ, हामी फेरि कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी आदर्श र निष्ठातिर अगाडि लैजाने धेरै चुनौतीहरू हाम्रो अगाडि यति बेला आइपरेका छन्। हामी ती चुनौतीका विरुद्ध लड्ने सङ्कल्पसहित फेरि विचारलाई मुद्दा वर्ग समुदायलाई केन्द्रित गरेर अगाडि बढ्ने मनसायमा छौँ, प्रचण्डले भने। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजाहरूले देशलाई कंगाल बनाएको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा दोस्रो राष्ट्रिय वन सम्वर्धन गोष्ठीलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै देशलाई आजको जमानासम्म गरिबी बनाएर राख्नेहरूले हामी आउँछौँ साथ देऊ भनिरहेको देख्दा अचम्म लागेको बताएका छन्। देश कंगाल बनाउने काम राजाहरूले गरेको उनको आरोप छ। अहिले 30 वर्षमै देश कोल्टे फेर्ने गरी विकास भएको ओलीको दावी छ। देशलाई विकसित बस्न लायकको बनाउनु पर्ने उनको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भने, अचम्म त के छ भने यो देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँछौँ साथ देऊ भनेर लाजै मान्दैनन्। यो देश कंगाल बनाउने त यिनीहरू हुन् त। अहिले यत्रो विकास, यो 30 वर्षमा यति धेरै विकास भएको छ, तथ्याङ्क आँकडाले बताउँछ। मान्छे नहुँदा जङ्गलमा मुलुक थियो होला, त्यसपछि के भयो? हामी देश बनाउनै पर्छ, देशलाई विकसित बनाउनु पर्छ, देशलाई बस्न लायकको बनाउनु पर्छ। वातावरणीय हिसाबले हेर्नुहोस्, हिमाल पहाड छ, यस्तो स्वच्छ पवित्र छ, यो त देवभूमि हो। यस्तो ठाउँ अक्सिजनै अक्सिजन भएको ठाउँ छ। यस्तो देशमा फोक्साको व्यापारी कहाँबाट आयो? फोक्साको व्यापारी नेपालमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई उपचार गर्ने पुस्ता अहिलेको रहेको उनको भनाइ छ। उनले अहिलेको पुस्ताले शुद्ध, पवित्र र स्वच्छ, त्यसैगरी सुखयुक्त देश बनाउनु पर्नेमा जोड दिनुपर्ने उनले सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले वर्तमान सरकारको गलत रवैयाबाट हौसिएर प्रतिगामी शक्तिले टाउको उठाउने प्रयास गरेको बताएका छन्। पार्टीको रामेछाप काठमाडौँ सम्पर्क समन्वय समितिको अधिवेशनलाई राजधानीमा उद्घाटन गर्दै वर्षमान पुनले राजावादी शक्ति उत्साहित हुनुमा प्रधानमन्त्री केपी शर्मा ओलीका क्रियाकलाप जिम्मेवार रहेको आरोप लगाएका छन्। ओलीले सहकारी भुटानी शरणार्थी र मिटर ब्याजमा मुछिएका सत्तारूढ दल निकटका व्यक्तिहरूलाई छानी छानी जोगाउने र विपक्षीमाथि प्रतिशोध साधेको उनको टिप्पणी छ। ओलीजीले बिचौलियाहरूलाई प्रोत्साहन गर्दा प्रतिगामीहरूले चल गर्ने मौका पाएका छन्। सहकारी र मिटर ब्याज प्रक्रममा संलग्न आफ्नालाई छानी छानबिन पनि नहुँदैन, मुद्दा पनि चल्दैन, पक्राउ पनि गर्दैन, तर विपक्षीलाई खोजी खोजी प्रतिशोध साध्न खोज्दा व्यवस्थामाथि नै प्रश्न उठाएर प्रतिगामीहरूले फाइदा लिन खोजेका छन्। पुनले दुई तिहाईको शक्तिशाली सरकारले मुलुक र जनताका लागि राम्रो काम गर्नुको साटो उल्टै व्यवस्थाको बदनाम गरेको आरोप लगाएका छन्। वर्षमान पुनले बिचौलिया र प्रतिगामी शक्तिहरू विरुद्ध आफू सधैँ लड्ने चेतावनी दिए। दलाल, बिचौलिया र आसेपासेलाई जनताको पसिना चुस्न दिएर व्यवस्थाको बदनाम गर्न पाइँदैन। बिचौलिया र प्रतिगामीहरूलाई परास्त नगरी समाजवादीको यात्रामा अगाडि बढ्न सम्भव छैन। उनले विगतमा कर्मचारी, सचिवको सरुवा र मन्त्री नियुक्ति गर्ने गरेका बिचौलिया वर्ग अहिले सरकार नै फेर्ने हैसियतमा पुगेको भन्दै आपत्ति जनाएका छन्। सुशासनको पक्षमा काम गर्दा बिचौलियाहरूसँग झुक्न तयार नभएका कारण प्रचण्ड नेतृत्वको तत्कालीन सरकार ढालिएको पुनको दावी छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले हिरासतमा रहेका रविन्द्र मिश्र, दुर्गा प्रसाई लगायतका नेता तथा कार्यकर्तालाई बिना शर्त तत्कालै रिहा गर्न सरकारसँग माग गरेका छन्। शनिबार ललितपुरको जावलाखेलमा भएको रिले अनसनमा सहभागी भएका अध्यक्ष थापाले तीनकुने घटनामा पक्राउ परेका सबै नेता तथा कार्यकर्ताहरूलाई रिहा गर्न माग गरेका हुन्। उनले आफ्ना नेता तथा कार्यकर्ता संविधानले दिएको अधिकार प्रयोग गरी आफ्ना विचार राख्ने क्रममा पक्राउ परेको उनको भनाइ छ। उनीहरू आस्थाको बन्दी भएको उनको भनाइ छ। उनले हतियार बोकेर वा हिंसात्मक गतिविधिमा संलग्न नभएको व्यक्तिहरूलाई सरकारले अपराधी सरह पक्राउ गरी झुटा मुद्दा लगाउने दुष्प्रयास गरेको आरोप लगाएका छन्। उनले वर्तमान सरकार भ्रष्ट र निरङ्कुश भएको समेत आरोप लगाए। उनले आस्थाका बन्दीहरूलाई रिहाईका लागि देशभरबाट सरकारलाई दबाब दिने क्रम जारी रहेको बताएका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र सुनिता डंगोल बीच टकरावका कारण महानगर भद्रगोलो अवस्थामा पुगेको छ। काठमाडौँ टावरको नक्सा पास विवाद चर्केपछि प्रमुख शाह र उपप्रमुख सुनिता डंगोल बीच लय मिल्न नसकेको हो। यसको प्रत्यक्ष असर भने महानगरपालिकाको प्रशासनिक नीतिगत निर्णय, कार्यपालिका बैठक लगायत कार्यमा पर्न गएको छ। 4 महिनादेखि महानगरपालिका प्रमुख शाहले कार्यपालिका बैठक राखेका छैनन्। 2081 पुस 14 गते 16औं नगरसभा बैठक बस्नु अगाडि बसेको कार्यपालिका बैठकपछि हालसम्म कार्यपालिका बैठक बस्न सकिरहेको छैन। त्यस अगाडि महानगरपालिका हरेक महिनामा एकचोटि कार्यपालिका बैठक बस्दै आएको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 मा पनि कार्यपालिका बैठक कम्तीमा महिनाको एकपटक बस्नेछ भन्ने उल्लेख छ। कार्यपालिका बैठक बोलाउने जिम्मेवारी पनि पालिका प्रमुखलाई दिएको उक्त ऐनमा उल्लेख गरिएको छ। तर लामो समयसम्म पनि प्रमुख शाहले बैठक नबोलाएपछि महानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्धर सहित 18 जना वडा अध्यक्षहरूले गत चैत्र 10 गते कार्यपालिकाको बैठक माग गर्दै प्रमुख शाहलाई ज्ञापन पत्र बुझाएका थिए। महानगरपालिका प्रमुख बालेन र उपप्रमुख सुनिता डंगोल बीचको यो टकराव आउनु ल्याउनुमा कारण भने हालका महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई हुन्। सरकारले प्रमुख प्रशासकीय अधिकृतमा गुरागाईलाई नियुक्ति गर्ने निर्णय गरिसके गत असोज 7 गते महानगरपालिका प्रमुख प्रशासकीय अधिकृतमा पहल बहाली गरेका थिए। तर उनलाई पुरानो बसपार्क स्थित काठमाडौँ टावरको प्रक्रिया पूरा नगरी भवन निर्माणको नक्सा स्वीकृति गरेको आरोप लाग्यो। त्यसपछि महानगरपालिकाले उनीमाथि गत पुसमा छानबिन गर्न समिति गठन गर्यो। त्यस यता गुरागाई निलम्बनमा परेका थिए। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले महानगरपालिकालाई प्रमुख प्रशासकीय अधिकृतका रूपमा गुरागाईलाई नै काम गर्ने वातावरण दिन आग्रह गरेको थियो। तर बालेनले त्रुटिपूर्ण कार्य गरेको दाबीसहित ठाडै अस्वीकार गरेका थिए। सरकारले नयाँ प्रमुख प्रशासकीय अधिकृत नपठाउँदा र बालेनले गुरागाईलाई जिम्मेवारी नदिँदा करिब 5 महिनासम्म तलब कर्मचारी शिक्षकहरूले पाएनन्। त्यसपछि प्रमुख बालेन विरुद्ध उपप्रमुख सुनिता डंगोल आक्रोशित बन्दै गएकी थिइन्। त्यति मात्रै होइन, चैत्र 20 गते वडा अध्यक्ष र कर्मचारीहरूले ताला फोडेर उनी विवादित प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यालयमा छिराएपछि तनाव सिर्जना भएको हो। उपप्रमुख डंगोलले गुरागाईलाई स्वागत गरिन्। गुरागाईलाई कार्यपालिका छिराएपछि सुनिताले आक्रोशित हुँदै भनिन्, फेरि यो भिडन्त बनाउने कि नबनाउने, भिडन्त नगर्ने भए व्यवस्थापन त गर्नु पर्यो। यसको व्यवस्थापनको लागि उपप्रमुखको हिसाबले निर्देशन दिइसके, मेयरको आदेश हो भने मेयर अगाडि आउनुपर्छ, होइन भने कोठामा बसेर आदेश दिने मात्रै होइन। त्यसपछि बालेन र सुनिता डंगोलबीच बोलचाल हराएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चौथो पटक प्रधानमन्त्री बन्दै गर्दा केपी शर्मा ओलीका लागि सफल नेताका रूपमा इतिहासमा नाम लेखाउने ठूलो अवसर थियो। जनतामा रहेका निराशा चिर्दै धर्मरायको अर्थतन्त्र उकास्न र व्यथिति अन्त्य गर्दै सुशासन कायम गराउन सकेको भए उनी कमैले पाउने राजनीतिक सफलताको नजिक पुग्दथे। तर पटक पटकको अवसर सदुपयोग गर्न उनी चुक्दै आएका छन्। 10 वर्षदेखि नेकपा एमालेको नेतृत्व गरिरहेका ओली पछिल्ला 10 महिनादेखि सरकारकै नेतृत्वमा छन्। तर लामो समय व्यवस्थित रूपमा सङ्गठन हाँक्दा हाँक्दै पनि प्रधानमन्त्रीको रूपमा भने उनी नेपालको तरल राजनीतिमा जम्न सकिरहेका छैनन्। यसपटकको गठबन्धन सरकारमा संसदका दुवै ठूला दल छन्। उनको दल नेकपा एमाले संसदको दोस्रो ठूलो र नेपाली काङ्ग्रेस पहिलो ठूलो दल हो। यसर्थ वर्तमान सरकार निकै बलियो छ। यस्तोमा ओलीलाई सरकार ढलिहाल्ला भन्ने पिर चिन्ता नहुनु पर्ने हो। अझ गत असार 17 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको प्रधानमन्त्री कुर्ची खोज्न काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई जसरी उनले फकाउन सके त्यसले पनि तत्काल अविश्वास पैदा भइहाल्ने सम्भावना नदेखिनु पर्ने हो। तर त्यसो भएन। यो अवधिमा सरकारले केही गर्न नसकेको आरोप खेप्नु परेको छ। पछिल्ला दिन त गठबन्धनको मुख्य दल काङ्ग्रेसका दोस्रो तहका नेता समेत उनको शैलीप्रति असन्तुष्ट हुन थालेका छन्। महामन्त्री गगन कुमार थापाले त मुख नै फोरिसकेका छन्। बिचौलियाको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म छ। थापाले विभिन्न नियुक्ति र बर्खास्तीमा ओलीका गतिविधि बुझेर यो टिप्पणी गरेको बुझ्न सकिन्छ। हुन पनि एक महिना अघि नै हुनुपर्ने नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति एक महिनासम्म पनि अल्झनमा परेको छ। त्यसैगरी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङको बर्खास्ती, त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको जबरजस्ती राजीनामा जस्ता घटनाक्रमले काङ्ग्रेस चिडिएको छ। त्यति मात्रै होइन, ओली सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश असफल भएको छ। यी सबै कारण सरकारभित्र मात्र होइन, उनकै पार्टीमा समेत असन्तुष्ट चुलिँदै गएको छ। स्वयं ओलीको निर्देशन अवज्ञा हुन थालेको छ। यसले आफू विरुद्ध बोल्नेलाई निष्कासन गरेर तह लगाउनसम्म पछाडि नपर्ने ओलीलाई बिस्तारै बिस्तारै गलाउँदै लगेको छ। आफ्नै पार्टी कमिटिका हरेक बैठकमा नेताहरू उनको